सर्लाही, रौतहट, मकवानपुर र सिन्धुली जिल्लाको सङ्गम स्थलमा अवस्थित नुनथर मधेस प्रदेशकै चर्चित पर्यटकीय स्थलको रूपमा परिचित छ। कोरोना महामारीको समयमा सुनसान बनेको यस क्षेत्रमा पछिल्लो समय भने पर्यटकहरूको चहलपहल क्रमशः बढ्ने क्रममा रहेको छ। वनभोज र घुमफिरका लागि बारा, पर्सा, धनुषा लगायतका छिमेकी जिल्लाहरूबाट पनि मानिसहरूको आगमन हुने गरेको छ। त्यस्तै विभिन्न सङ्घ संस्था, विद्यालयका टोली पनि नुनथर पुग्ने गरेका छन्। यद्यपि उक्त क्षेत्रमा व्यवस्थापनका विभिन्न कामहरू नभएको प्रति उनीहरूले गुनासो गर्दै आएका छन्।
बढी मात्रामा शुल्कहरू उठिराख्दाखेरि यहाँ पर पर्सन अहिले चाहिँ मैले आफूले पनि रियलाइज गरेँ, पर पर्सन पनि चाहिँ भित्र पस्दाखेरि अहिले शुल्क लिइरहेको छ। त्यो लिए अनुसारको चाहिँ यहाँ हुनुपर्ने व्यवस्थापनहरू चाहिँ एकदमै धेरै फितलो पाएको छु मैले। त्यो चाहिँ शीघ्र छिटोभन्दा छिटो चाहिँ त्यो कुराहरू चाहिँ व्यवस्थापन भयो भनेदेखि चाहिँ यहाँ अझै पनि धेरै पर्यटकहरूलाई चाहिँ आकर्षणको केन्द्रको रूपमा चाहिँ हामीले यो ठाउँलाई विकसित गर्न सक्छौँ।
मकवानपुर, सिन्धुली, सर्लाही र रौतहटको चारवटा जिल्लाको सङ्गम स्थल भएको पर्यटकीय स्थल नुनथरमा चाहिँ जति पनि यो व्यवस्थापन हुनुपर्ने हो त्यो चाहिँ व्यवस्थापकले सोच्नुभन्दा बढी, समितिले सोच्नुभन्दा बढी नै चाहिँ यहाँ अहिले दर्शकहरू चाहिँ के अरे यहाँ चाहिँ पर्यटकहरू चाहिँ आउनुहुन्छ। तसर्थ यहाँनिर चाहिँ यो शौचालयको उचित व्यवस्थापन अझ राम्रो भएको देखिएन।
पर्यटनलाई अलि विकास गर्ने हो भने, अलि राम्रो हिसाब किताबले यसलाई व्यवस्थित गर्ने हो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि आम्दानीको स्रोत पनि सर्लाहीलाई पनि हुनसक्छ, रौतहटलाई पनि हुन्छ। समग्र यहाँ अलिकति व्यवस्थापन त्यति राम्रो फितलो छ, व्यवस्थापन त्यति राम्रो भएको छैन, फोहोरहरू यत्रतत्र छरिएको रहेको छ, पार्किङको सुविधा छैन, बाटोलाई समग्रमा बाटोलाई हेर्दाखेरि बाटोको अवस्था त्यति पिच छैन, ग्राभलको बाटो छ र शौचालयहरूको पनि अवस्था त्यति राम्रो नभएको मैले यहाँ पाएको छु। शौचालयलाई अलिकति व्यवस्थित गर्न सकेको छैन। यो फोहोरहरू भयो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ पानी, म पछाडि पानी छ, पानी पनि त्यति राम्रो छैन यहाँ।
महादेव पार्वतीको वासस्थान रहेको मानिने नुनथरमा बिहे, व्रतबन्ध लगायतका धार्मिक कार्यहरू गरे शुभ हुने जनविश्वास रहिआएको छ। बागमती नदीमा मोटरबोट चल्न सुरु गरेपछि नुनथरमा बाह्रै महिना आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने गरेको छ।
तो यहाँ पे आने के बाद बहुत ही सुंदर लगा मुझे, बहुत ही बेस्ट लगा। ये नेपाल का बहुत ही सुंदर जगह है एक भरत ताल, जहाँ पे आप लोग भी आ सकते हैं और यहाँ का मज़ा भी ले सकते हैं, क्योंकि यहाँ पे बहुत ही सुंदर सुंदर तरीका से सजाया गया है और उसका जो भी सिस्टम है बहुत ही सुंदर तरीका से रखा गया है। यहाँ पे सुरक्षा बल भी है कि कोई दिक्कत हो जाता है तो यहाँ पे देखने के रखने के लिए, क्योंकि यहाँ पे बहुत ही बेस्ट चीज़ है कि यहाँ पे घूम भी सकते हैं, खाना भी खा सकते हैं और भी है, बच्चे लोग को इंटरटेनमेंट भी हो सकता है।
मिथिला जनकपुर में और मैत्रिक संबंध भारत और नेपाल का है, इसीलिए भैरव ताल का ज़्यादा सुनते, ससुराल तरफ से ज़्यादा इंटरटेनमेंट था, इसीलिए हम आज फर्स्ट ऑफ ऑल भैरव ताल आए हैं।
तो आपको कैसा लगा?
और ज़्यादा ही काफ़ी खूबसूरत और ज़्यादा ही इंटरटेनमेंट जगह है।
बागमती नगरपालिकाले निर्माण गरेको भरतताल पनि पर्यटकका लागि अर्को आकर्षणको केन्द्र बनेको छ। भरतताल पुगेका पर्यटकहरू पनि साइकलिङ र बोटिङमा रमाउने गरेका छन्।
भारतीय मुलुकबाट पर्यटकहरूको एकदम बाक्लो घुइँचो हुन्छ यो अङ्ग्रेजी वर्षमा। अनि हाम्रो बिदाको दिनहरूमा, इन्डियन बिदाको दिनमा पनि हाम्रो छिमेकी मुलुक भारतबाट यो हाम्रो भरतताल घुम्नलाई धेरै पर्यटकहरू आउनुहुन्छ। यो पर्यटक बागमती भरततालमा आउँदाखेरि हाम्रो पर्यटकहरूलाई पनि रमाइलो गर्ने ठाउँ, भारतको उहाँ समुद्र जानु पर्दैन, हाम्रो छिमेकी मुलुक बागमती भरतताल बनाइदिनु भएको छ।
मानव निर्मित ताल घुम्न आइपुगेका पर्यटकहरू ऊँट तथा घोडाचढी, जिप लाइन लगायतको मनोरञ्जनका विकल्पहरू पाउँदा उत्साहित हुने गरेका छन्। ताल परिसरमा मनोरञ्जनका अन्य सामग्रीहरू समेत उपलब्ध छन्।
निर्माणाधीन अवस्थामा पनि अत्याधिक मात्रामा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको चाहिँ पर्यटकहरूको आगमन राम्रो छ र हामीले अहिले तत्काल सञ्चालन गरेको मोटर बोट सञ्चालन गरिराखेको छ। त्यसै गरी बच्चाहरू खेल्ने सानो सानो चिल्ड्रेन पार्कहरू छ, त्यसै गरी स्काई साइक्लिङ छ, त्यसै गरी जिप लाइनहरू छ र चाहिँ उहाँहरूलाई बसेर यसो चिया खाजा खाने ठाउँहरू, होटलहरूको पनि व्यवस्था राम्रै छ, पार्किङको पनि व्यवस्था राम्रो छ।
प्रचार प्रसार नभएर ओझेलमा परेका पुरातात्विक, धार्मिक र पर्यटकीय महत्त्वका स्थलहरू सर्लाहीमा अरू पनि धेरै छन्। यस्ता स्थलहरूको आवश्यक प्रवर्धन गर्न सके जिल्लाले आर्थिक लाभ लिने मात्र होइन, प्राकृतिक र ऐतिहासिक सम्पदाको समेत जगेर्ना हुनेछ।
अच्युतम सापकोटा, सर्लाही।